नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म सिम्पली आज मेरो छुट्टीको दिनमा आज म रहने रुमभन्दा कतै बाहिर गइरहेको छु। छुट्टीको दिनमा भ्लग बनाइरहेको छु। म भने यहाँ अबुदाबि बनियासमा रहेको छु, लुलुनेर। यहाँनिर देख्नुहुन्छ, यहाँ योभन्दा हेल्थ वे मेडिकल सेन्टर लेखेको भन्दा तेस्रो बिल्डिङको चाहिँ हामी बस्ने बिल्डिङ हो। यहाँ चाहिँ सबै कामहरू निर्माणाधीनमा अवस्थामा छ। यहाँकोहरू देख्न सक्नुहुन्छ घरहरू, यहाँ मस्जिदहरू हेर्दैछ। अरूभन्दा नि यहाँको पुल हेर्न सक्नुहुन्छ। यो पुल लगभग एक सालमै कम्प्लिट गरेको छ। नेपालमा भएको भए यो साल के यो पुल कति साल लाग्थ्यो होला तपाईँहरू भन्नुहोस् है त। म यहाँ तपाईँहरूलाई राम्रोसँग देखाउँछु यो पुल पनि। म अहिले इस्ट बनियासमा छु र अहिले जाँदैछु वेस्ट बनियास। गाउँबाट आउनुभएको दाइलाई भेट्नको लागि केही सामान पनि लिएर आउनुभएको छ, दाइलाई पनि भेटघाट गर्नको लागि जाँदैछु। अहिले चाहिँ म जाँदैछु वेस्ट बनियास। त्यही क्रममा म आज छुट्टी पनि हो, त्यो भएर भ्लग गर्दैछु। छुट्टीको दिनमा यसो टाइम पास पनि हुने, भ्लग पनि गरौँ न भनेर गरिराखेको छु। यो पुल देख्न सक्नुहुन्छ, यो पुल एक साल लाग्यो, हामी आएको पनि एक साल नै भयो। यो पुल एक सालमा बनिभ्यायो, तर नेपालमा भए कति साल लाग्थ्यो होला भनेर मैले सोधेँ तपाईँहरूलाई, कति साल लाग्थ्यो होला भन्नु होला है त। सिम्पली देख्नुहुन्छ यो आकाशे पुल हो। आकाशे पुलमा यहाँ मलाई यही लाग्छ कि म यही सोधिरहने गर्छु हर टाइम, नेपालमा भए कति टाइम लाग्थ्यो भनेर। म बस्ने चाहिँ यहाँ बनियासमा हो, इस्ट बनियासमा हो। अहिले जाँदैछु वेस्ट बनियासमा। अब यहाँ म यताबाट लाग्नुपर्ने हुन्छ, यताबाट जाँदैछु। गाडीको सुविधा लगभग गाउँमा जस्तै छ यहाँ, अब मिलिहाल्दैन, टाढी जानुपर्ने हुन्छ गाडी चढ्नको लागि। गाडी फेरि हत्तपत्त मिलिहाल्दैन, त्यो भएको कारणले म हिँडेर अलि पर बस स्टेसनसम्म जाँदैछु। त्यो क्रममा नि भ्लग गर्दैछु, अहिले गाडीमा नि गर्नेछु। यहाँ चाहिँ हामी रहन्छौँ है त। यो अहिले भर्खर बनिभएको आकाशे पुल हो। यहाँनिर हामी रहन्छौँ, यहाँ हामी बस्छौँ है। अब म बिस्तारी जाँदैछु बस स्टेसनतिर, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म यहाँबाट सिधा अगाडि जानुपर्ने हुन्छ, जाँदैछु। अलि परै छ बस स्टेसन। म अबुदाबि बनियास वेस्ट बनियासमा छु। अहिले चाहिँ जाँदैछु चाइना क्याम्प बनियास मिस वेस्ट बनियासमा है। गाउँबाट आउनुभएको दाइ हिजो आउनुभएको छ, केही सामान लिएर आउनुभएको छ, दाइलाई भेटघाट नि गर्नु पऱ्यो, त्यो भएर जाँदैछु। आज छुट्टीको दिन पनि हो। यतिर कतै वरिपरि तपाईँहरू पनि हुनुहुन्छ भने मिल्नु होला। यो बनियास वेस्ट बनियास हो, लुलु लिएर छ। लुलु भनेपछि सबैले चिन्नुहुन्छ तपाईँहरू है। म चाहिँ अहिले वेस्ट बनियास जाँदैछु। यहाँ एउटा बस स्टेसन देखेँ, तर यहाँ बन्दै भएको कारणले यहाँ बस आउँदैन, अलिक पर नै जानुपर्छ। समथिङ आधा घन्टा लाग्छ मलाई बस स्टेसन जानलाई। अहिले चाहिँ यता राम्रो घाम लागिरहेको छ है। बिहान बेलुका त जाडो नै छ, ठिकै नै छ यता पनि। अब नेपालमै जस्तो त हुन्न, भए पनि यहाँ पनि बिहान बेलुका त जाडो नै छ। र अहिले चाहिँ मिठो घाम लागिरहेको छ है साथीहरू। म चाहिँ यो साइडबाट जाँदैछु, यता जानुपर्ने छ।
हिँडेर जाँदैछु, अलिक परसम्म बस स्टेसन आइपुगेको छैन। हिँड्नुपर्छ, हिँड्नु स्वास्थ्यको लागि फाइदा पनि हो। म चाहिँ यहाँ बस स्टेसन आइपुगिसकेको छु। बस फेरि यहाँ आइपुगेर नि पाइहाल्दैन, वेट गर्नुपर्छ। अब यो चाहिँ म यहाँ त्यो भयो जेनी सुपर मार्केट। यहाँनिर हाम्रो अब गाडी लाग्ने भनेको यो 410 र 420 लाग्छ अरे चाइना क्याम्प इस्ट बनियासको लागि। त्यही भएर म यहाँ वेट गर्दैछु, यहाँनिर वेट गर्दैछु म बसको लागि। बस कार्डमा पैसा छ कि छैन चेक गर्नुपर्ने हुन्छ। अगर रहेनछ भने यदि यहाँले पक्रिहाल्यो भने पनि फाइन हान्छ। त्यो भएर म चाहिँ बस कार्ड पैसा छ कि छैन भनेर चेक गर्न लागिरहेको छु है त। यो मेरो बस कार्ड भयो, बस कार्डमा पैसा रहेछ है, अब हाल्न पर्ने भएन, त्यो भएर नत्र यहाँबाट पैसा लोड गरेर जानुपर्ने हुन्थ्यो। म जानुपर्ने चाहिँ त्यता, उहाँ ब्रिजहरू देखिरहेछ, त्यता म चाहिँ त्यता जानुपर्ने छ। अब बस आइपुगेको छैन, त्यो भएर वेट गरिराखेको छु। चाहिँ भने गाडी आइसकेको छ है। अब चाहिँ भने गाडी आयो, गाडीमा चढिसकेको छु।